0 पोइन्टमा।
अब सबै
अन्त यहाँ चाहिँ सन्तोष दाईको सिरु उभ्याउने काम हुँदैछ।
कोम्ती हो कि के हो?
खम्ती। ए म पो भएँ कि कसो? ल।
सीमालाई
अब जम्मा कोखान भाङ्छ खान भाङ्छ छैन डालेर आउँदा
मैले
है
के भन्नु अब यस्तै
अब जिम्मेवारी त जिम्मेवारी पाइयो, अब जानेर नजानेर अब यहाँसम्म आइपुग्यो। अब त्यस्तो कमी कमजोरी भयो भने नि बाबा अब त्यसलाई माफ मिना गरिदिनु होला होइन। यो अवसर दिनुभयो, धेरै खुसी लाग्यो, धेरै कुरा जान्ने बुझ्ने अवसर पनि मलाई पनि मिल्यो। फेरि आगामी दिनमा अब गर्दा जाँदाखेरि होइन के के गर्नुपर्ने रहेछ भन्ने कुरा पनि केही
एक्सपिरियन्स भइयो
अनुभव धेरै नै भएको छ।
आउँदो बेला पनि जान्ने हुनु।
अवसर यहाँहरूबाट प्राप्त गरेँ बाबा, यहाँहरूप्रति म एकदम आभारी। होइन, यो पर्ने नि थिएन होला। अब हाम्रो संस्कार अनुसारको अब यो रित उभाउनु पर्ने त उभाउनु भयो।
यस्तो अब तपाईँ बोल्दै हुनुहुन्छ, म एउटा कुरा भने किनभने यो काम गर्न सजिलो छैन, साँच्चै सजिलो छैन।
हजुर,
किनभने सजिलो छैन। अब मैले त धेरै भोगेको त छैन, तर पनि म अब सानै उमेरमा मैले यो काम पनि अब मैले हिँडेको पनि छु सानो उमेरमा। तर यस्तो अब अहिलेको उमेरमा त केही मेरो दिलको अब
त्यहाँ हाम्रो चाहिँ माइतीहरूले कति वचन पनि दियो होला, क्या हो कसो हो
दिनुभयो होला कि दियो होला,
दियो होला, के भयो होला
बाबा, त्यस्तो पाइएन
भने जतिको होला यहीँ अहिलेको त्यो पाइयो होला नि, घरिघरि पाइयो नि त। यो काम गरेपछि त्यस्तो काम गरेपछि पाइन्छ।
उहाँहरू गाली पाइएन, उहाँहरूलाई सिक्ने अवसर उहाँहरूबाट नि पाइयो, मिल्यो। त्यस्तो भएन अप्ठ्यारो असहज, त्यस्तो असहज कहीँ केही भएन।
हजुर
बाबा ल
के गर्नु त, जे पाए पनि
ल स्वीकारे।
ल हुन्छ हजुर, ल अब होइन, अब के गर्नु, यसलाई के गर्नुपर्छ ल तपाईँले त अब अलिकति सिकाउनु पर्यो।
हजुर। तपाईँको जे भए पनि
मैले गर्ने भए त अब तपाईँलाई मैले के अरे यो भाइ यस्तो गर्नुपर्छ भनेर सुटुक्क लगेर गरिहाल्थेँ होला होइन। तर
तपाईँले नै उहाँ गर्नुभयो नि, म त फेरि यस्तो देखेँ भने त बडाङ्गुडुङ गर्ने उहाँ चाहिँ त्यो कोङ्पीको साई उठाएको भन्दा त्यो हामी पुग्यौँ नि त्यहाँ गरेको, ल बाँडिदिनु हुन्छ, उताको कम्तीलाई सोधेको पनि बाँडिदिने हो भनेर बाँडिदिनु थालेको।
होइन।
तपाईँले नै भन्नुभएको छ है त्यहाँ एकछिन एकछिन त्यसलाई त्यत्तिकै बाँड्नु हुँदैन भनेर चाहिँ।
अनि त्यो बाँड्न थाल्यो भने
टेम्के मै हो, ए यता राम्रो छ
अनि उताबाट चाहिँ यसो साम्दै साम्दैन चाहिँ ढोकाभेट अनि सकिएको भन्ने खालको कुरो गर्नुभयो होइन। मावाली मावालीको अलिक बाँकी रहेको कारणले त्यो पनि अनि सकौँ भन्ने खालको है हजुर। अनि त्यो खालको अनि जसरी पनि बाटोघाटोमा भेट हुँदाखेरि चिनजान गरौँ मावाली मावाली पनि।
यता चाहिँ यता ट्याम्के मयुको मावालीहरू हुनुहुन्छ।
ए हजुर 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 हजुर,
यता ट्याम्के मयु गर्नुभयो।
हजुर हजुर।
अनि
ढोकाभेट सकिएको भन्ने खालको। अनि तपाईँको मावाली मावालीको मात्रै मावाली मावालीको मात्रै बाँकी रहेको भन्ने खालको कुरो रह्यो। र अनि अब तपाईँको अनि बेहुलापट्टिको मावाली र बेहुलीपट्टिको मावाली पनि यसो चिनजान गरिराखौँ भन्ने हाम्रो एउटा अनि बिन्ती है हजुर। अनि है हजुर।
माइलापट्टिको
पैसा नप्याउँछ
समाएर।
नपर्दैन अहिले।
आमालाई कति चाहियो?
रुमाल चाहिँ हो नपरेको।
अब सोधु सेवा।
समाउने
तपाईँहरू होइन, जसरी पनि कान्छा कान्छीको मावली मालीमै पर्नुभयो। अब हजुर, अब जसरी पनि भोलि पर्सि हामी तपाईँ अनि बाटोघाटोमा बजार हजारमा भेट हुँदा पनि चिनजान होस्, मावली मावली पनि चिनजान होस् भन्ने बिन्ती है हजुर। अनि बिन्ती है हजुर। अनि तपाईँहरू अब यसरी यो दर्बा राखिएको छ, यो छुँदै छुँदै हजुरहरू यसरी ढोका भेट गर्नु होला है हजुर।
खै आनकान्न मलाई दाजु दिच्छे अले सेमिनका तामा डुङ्ग लेसिनका ओ खै खोर्नियाले अब ल दाजु
ल हजुर, बाबाहरूले हजुर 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 बाबा एकदम लु हजुरहरू उठेर हजुरहरू उठिदिनु होला है हजुर।
उठेर यो पैसा तिनचोटि,
पैसा छुनु पैसा छुँदै
हजुर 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 यो छुँदै छुँदै है हजुर।
यो पैसा छोएर तिनचोटि यसरी गरेर तिनचोटि, तिनचोटि दाइ।
फेरि पनि पैसा छुनु पर्यो।
एक
बुबारे
ए परदेखो
हिँड्नु न तपाईँ
हामी भान्डा खुट्टामा ढोक्ने कहिले ढोक्ने।
उता।